मधेस किन जल्दैछ भन्ने मैले एउटा भिडियो बनाएको थिएँ। त्यसमा मैले सरकारलाई दुईवटा सुझाव दिएको थिएँ। एउटा त हाम्रो यो खुला सिमाना जुन छ त्यो बन्द गर्नुपर्छ, निश्चित एक्सेस पोइन्टहरू हुनुपर्छ जहाँबाट मात्रै आवत जावत हुनुपर्छ र यो परिचय पत्र सिस्टम लागू गर्नुपर्छ, को आयो को गयो भन्ने लेखाजोखा सरकारले राख्नुपर्छ भन्ने मैले भनेको थिएँ। र त्यस अन्तर्गत अर्को कुरा के पनि भनेको थिएँ भने जतिले पनि 2062-63 भन्दा पछि नागरिकता पाए त्योभन्दा पहिलेकाको पनि छानबिन गरे हुन्छ, सबैको नागरिकताको छानबिन गर्ने र जसले नागरिकता किनेका छन्, जसलाई अनधिकृत रूपमा नागरिकता दिएको छ, इलिगल नागरिकता बाँडिएको छ, बेचिएको छ, सबको नागरिकता खारेज गरेर तिनीहरूलाई जुन ठाउँबाट आएको त्यही ठाउँ पठाउनुपर्छ भनेको थिएँ। र त्यो सँगसँगै एउटा अर्को महत्त्वपूर्ण विषय पनि मैले सरकारलाई भनेको थिएँ, जति पनि मदरसाहरू छन् यो तराई बेल्टमा भएका 4000 भन्दा बढी मदरसा रहेछन्, ती सबैलाई खारेज गर्नुपर्छ। धार्मिक स्कुल त्यही पनि एक्सट्रिम खालको शिक्षा दिने स्कुल हामीलाई चाहिएको छैन भनेर मैले सरकारलाई सुझाव दिएको थिएँ। र त्योमा एउटा भन्नुपर्ने कुरा छुटेको थियो, त्यो आजको भिडियोमा कुरा गरौँ। हाम्रो देशमा विभिन्न किसिमका सेना बनाइएको छ अहिले। शिवसेना भन्यो, उता आरएसएस भन्यो, त्यसपछि यो बजरङ दल भन्यो, अर्को फेरि यो सम्राट सेना भन्यो, के हो के हो सेनै सेना छ। यो सेनाको आवश्यकता छैन हाम्रो देशमा। यो फेरि भारतीय कुरा हो, उताबाट आयातित कुरा हो, यो पनि आयातित कुरा नै। हाम्रो मुस्लिम समुदायमा जसरी आयातित कुराहरू छन्, बाहिरबाट तब्लिगी जमात लगायतका विभिन्न मान्छेहरू आएर ब्रेन वास गर्ने काम गर्छन्, त्यस्तै हाम्रा केही कुराहरू छन् जुन बाहिरबाट आयातित छन्, त्यसले पनि समस्या निम्त्याएको हो नेपाली समाजमा। त्यसैले गर्दा हामीले जति पनि सेना सेना छन् यी सेनाहरूमाथि पनि निगरानी गर्नुपर्छ, यी सेनाहरू पनि खारेज गर्नुपर्छ। यदि सेनाहरूको सङ्गठन बनेको छ, नेपालमा दर्ता छन् भने सबैलाई खारेज गर्नुपर्छ र यिनीहरूलाई इलिगल घोषणा गरिदिए हुन्छ। धार्मिक कुनै आस्था राख्ने कुनै सङ्गठन बाहेक यस्ता सेनाहरू जुन छन् तिनलाई सबलाई खारेज गर्नुपर्छ र यिनमा बन्देज लगाउनुपर्छ नेपालमा। यो हाम्रो नेपालको कल्चरै होइन यो सेना बनाउने, यो सेना बनाउने कल्चर पनि बाहिरबाट आएको। आरएसएसको इतिहासको बारेमा कुरा नगरौँ अहिले। आरएसएस, बजरङ्ग दल लगायतका विभिन्न दलहरू छन् इन्डियामा, विभिन्न सङ्गठनहरू छन्, हिन्दूतिर पनि छन्, मुस्लिमहरूका पनि छन्। यी सङ्गठनहरू किन एक्जिस्टेन्समा आए भन्ने कुरा अहिले नगरौँ, त्यसले फेरि यो समाज बाँड्ने कुरा मात्रै हुन्छ। इन्डियामा विभिन्न किसिमका समस्याहरू थिए, इन्डियामा विभिन्न किसिमको थिचोमिचो भएकै हो। इतिहास हेर्ने हो भने इन्डियामा चाहिँ विभिन्न कालखण्डमा विभिन्न मान्छेहरूले विभिन्न समुदायलाई दमन गरेको छ र त्यो दमनको उपज हो यी विभिन्न सङ्गठनहरू। त्यही धार्मिक कारणले गर्दा इन्डिया टुक्रेको, पाकिस्तान अलग बन्यो, मुसलमानहरूको देश। तर इन्डियामा अझै पनि शान्ति छैन, इन्डियामा अझै पनि कन्फ्लिक्ट छ दुई समुदायका बिचमा, धर्मका बिचमा, र दुइटै समुदायका अलग अलग किसिमका सङ्गठनहरू छन् र एक्सट्रिम किसिमका सङ्गठनहरू छन्, जसले गर्दा इन्डियामा बेला बेलामा हिंसा भड्किने गर्छ। तर नेपालमा त्यस्तो छैन। त्यसैले नेपालले त्यस्ता सङ्गठन बनाउनु पर्ने आवश्यकता छैन र इन्डियाको सिको गर्नुपर्ने आवश्यकता पनि छैन नेपालमा। नेपाल कम्प्यारेटिभ रूपमा शान्त छ, शान्त नै रहेको छ र नेपालमा जति पनि छन् मुस्लिमहरू, जो नेटिभ मुस्लिमहरू छन् र हिन्दूहरू छन्, तिनीहरूको बिचमा कहिले पनि कन्फ्लिक्ट थिएन। यो सबै कुराहरू बाहिरबाट आएका कुराहरू हुन् अहिले। त्यसैले गर्दा यो सेनाहरू पनि खारेज गर्नुपर्छ।
तर यो सेनाहरू खारेज गरिनुपर्छ भन्दै गर्दा एउटा दुईवटा कुरा बुझ्नै पर्छ, नेपालमा यस्तो किन हुँदैछ अथवा नेपालमा यस्तो सेना बनाउनु पर्ने आवश्यकता किन पर्यो, किन इन्डियाको इन्फ्लुएन्स यति धेरै नेपालमा बढ्दैछ भन्ने कुरा पनि बुझ्नुपर्छ। त्यसको मुख्य कारण हो यो डेमोग्राफिक चेन्ज। यो मधेसमा मात्रै छैन, अब पहाडतिर पनि यो डेमोग्राफिक चेन्ज पुगिसक्यो, गाउँ गाउँमा पुग्दैछ र पहाडमा पनि यस्तै समस्या आउन सक्छ। आफ्नो आफ्नो घरभित्र कसै मान्छेले के मान्छ फरक परेन, आफ्नो आफ्नो घरभित्र जो पनि मान्छे जे पनि मान्न स्वतन्त्र छ। तर जब त्यो आफ्नो कुरा समाजमा ल्याएर लाद्न खोज्छ त्यसपछि समस्या आउँछ। कतिपयको आर्ग्युमेन्ट के हुन्छ भने हिन्दूहरूका त मन्दिरहरू गल्ली गल्लीमा छन्, हामीले किन बनाउन नपाउने हाम्रा आस्थाका केन्द्रहरू भनेर भन्छन्। जस्तो मानौ काठमाडौँका गल्ली गल्लीमा ठाउँ ठाउँमा चोक चोकमा मन्दिर छन्। अब त्यही चोक चोकमा आएर तिम्रा त मन्दिर ठाउँ ठाउँमा छन्, म पनि यहाँ हाम्रो यो धर्मको आस्थाको प्रतीक यहाँ ल्याएर राख्छु भनेपछि त्यहाँ कन्फ्लिक्ट हुने भयो। काठमाडौँका मन्दिरहरू सदियौँदेखि त्यहाँ छन्, सयौँ वर्षदेखि, 200 हजारौँ वर्षदेखि हुन सक्छन्, त्यहाँ छन्। त्यो ठाउँका रैथाने मान्छेहरू त्यही धर्म मान्छन्, त्यसै कुरामा विश्वास गर्छन्, त्यही उनीहरूको रीतिरिवाज हो, त्यही उनीहरूको कल्चर हो। अब नयाँ धर्म र नयाँ कल्चरका मान्छेहरू आएर होइन तिमीहरूका त ठाउँ ठाउँमा मन्दिर छन्, त्यसैले त्यो त्यो ठाउँमा हामीले पनि हाम्रो आस्थाको प्रतीक राख्न पाउनुपर्छ भनेर भन्यो भने त्यहाँ कन्फ्लिक्ट हुन्छ। काठमाडौँको मान्छेहरू सदियौँदेखि त्यहाँ बसेका छन्, ती आस्थाका धरोहरहरू पनि सदियौँदेखि त्यहाँ छन्। नयाँ आएकोले त्यही ठाउँमा त्यस्तै बनाउँछु भन्नु किन पर्यो? जस्तो अब पशुपतिनाथमा सन्ध्या आरती हुन्छ, भोलि कसैलाई त्यो सन्ध्या आरती नराम्रो लाग्दिन सक्छ, त्यसैको वरपर कसैले घर किनिदिन सक्छ, घर किनेर यसको आरती मलाई राम्रो लागेन, यो चाहिँ मेरो धर्मको विरुद्ध भयो, बन्द गर्नुपर्छ भनेर भन्यो भने कसले मान्छ? जो मान्छे बाहिरबाट आउँछ, जो आयातित धर्म हो, जो भर्खरै नयाँ आएको छ, त्यसले स्थानीय धर्मलाई एडाप्ट गर्ने हो, एकोमोडेट गर्ने हो। त्यहाँ आएर आफूले आफ्नो इन्फ्लुएन्स देखाउन खोज्ने होइन। त्यहाँ आएर मैले मेरो अनुसार हुनुपर्छ, तिमीहरूले यस्तो गर्नुपर्छ, तिमीहरूको धर्म खतम, तिमीहरूको यो उस्तो उस्तो भन्नु हुँदैन। आफ्नो धर्म आफू प्र्याक्टिस गर, घरभित्र गर, जे जे गर्छौ गर, कसैले केही भन्दैन। तर समाजमा आएर त्यो समाज जुन समाजले वर्षौँदेखि एउटा कुरा मान्दै आएको छ त्यो कुरालाई जब नकार्न थालिन्छ, त्यो कुरालाई क्रिटिसाइज गर्न थालिन्छ, यस्तै मैले पनि गर्न पाउनु पर्यो भन्न थालिन्छ, त्यसपछि समस्या आउँछ समाजमा। त्यसैले गर्दा सरकारले यतातिर पनि ध्यान दियोस्। पहाडका गाउँ गाउँमा जुन हिसाबले अहिले कन्भर्जन चल्दैछ, डेमोग्राफिक चेन्ज जो हुँदैछ, जुन ठाउँ ठाउँमा यस्ता नयाँ धर्मका आस्थाका प्रतीकहरू राख्ने काम हुँदैछ, त्यो ठाउँमा पनि अब कन्फ्लिक्ट आउन सक्छ। मधेसमा त पहिलेदेखि नै थियो, अब पहाडतिर र हिमालतिर पनि यो कुरा पुग्न सक्छ। त्यसैले यो कुरामा पनि एकदमै ध्यान दिनु जरुरी छ। अर्को कुरो हिन्दू राष्ट्रको कुरा आउँदैछ अहिले। हिन्दू राष्ट्रका बारेमा बहस हुनु एकदमै जरुरी छ। नेपालमा बहुसङ्ख्यक मान्छेहरू हिन्दू छन् र हिन्दू राष्ट्र नै थियो यो। विश्वभरि हेर्दा 30 भन्दा बढी मुस्लिम राष्ट्रहरू छन्, इस्लामिक राष्ट्र छन्, जस्तो पाकिस्तान पनि त्यस्तै हो, बङ्गलादेश छ, अरबका देशहरू त्यस्तै छन् र धेरै क्रिस्चियन राष्ट्रहरू छन्। ज्युजहरूको एउटा आफ्नो छुट्टै राष्ट्र छ इजरायल, यहुदीहरूले आफ्नो छुट्टै राष्ट्र पाएका छन्। राष्ट्र नभएको एउटा धर्म हो हिन्दू, काहीँ पनि छैन, एउटा राष्ट्र पनि छैन। पहिले थियो नेपालमा, त्यो पनि यहाँका राजनीतिक पार्टीहरूले, स्पेसली कम्युनिस्टहरूले यो हटाइदिए। कम्युनिस्टहरूले धर्मलाई अफिम हो भनेर यताउता भने, तर तिनै कम्युनिस्टहरू मेरो भिडियोमा तल आएर कमेन्ट गर्छन् अहिले, धर्म यस्तो हो उस्तो हो भनेर भन्छन्। तपाईँहरू त नास्तिक हुनुपर्ने हो, खै किन वकालत गर्दै हुनुहुन्छ धर्मको? यहाँ आएर यो धर्मले खतम गर्यो, देश बिगार्यो भनेर संस्कृत शिक्षा हटाए, नैतिक शिक्षा हटाए र देशबाट हिन्दू राष्ट्र भन्ने कुरा हटाए। यो हटाइसकेपछि त्यसपछि बहुसङ्ख्यक मान्छेको मनमा यो शङ्का गएको, के हुन लाग्यो हाम्रो देशमा भनेर। भले यसले केही अहिलेसम्म बिगार नगरेको होस्, तर यसले शङ्का उत्पन्न गरायो किन भयो यस्तो भनेर। अनि बहुसङ्ख्यक मान्छेहरू उग्र हुनुको एउटा यो पनि कारण हो। यो पहिले मिलेरै बसेका थिए, हिन्दू राष्ट्र हुँदा कसैलाई घाटा थिएन, मुस्लिम त्यतिखेर पनि थिए, इसाई त्यतिखेर पनि थिए, सबै मिलेरै बसेका थिए। हिन्दू राष्ट्र हटाइदियो, त्यसपछि हिन्दूहरू पनि सशङ्कित भएका हुन्। त्यसैले गर्दा यी विभिन्न कारणले गर्दा विभिन्न किसिमका सङ्गठनहरू बनेका छन्। यो सङ्गठन बन्नुको कारण पनि के हो भने हामी एक्लै एक्लै भयौँ भनेपछि हामी थिचोमिचोमा पर्छौँ, हाम्रो अधिकार खोसिने भयो, हाम्रो धर्म नाश हुन लाग्यो भनेर त्यस्तै किसिमका गतिविधिहरू हुन्छन्। त्यसपछि चलखेल गर्ने मान्छे पनि हुन्छन्, त्यहाँ फेरि राजनीति पनि गर्नै पर्ने हुन्छ, विभिन्न किसिमका स्वार्थ पनि पुरा गर्नुपर्ने हुन्छ। छिमेकीले हामीलाई अनेक तरिकाबाट अस्थिर बनाउन खोजिरहेछ, पोलिटिकली पनि गर्न खोज्छ, धार्मिक हिसाबले पनि गर्न खोज्छ। हरेक मान्छेको हरेक देशको आफ्नो आफ्नै स्वार्थ हुन्छ। अब म यहाँ धर्मका कुरा गर्न लाग्यो भने फेरि यो धार्मिक विवाद हुन्छ, को कोलाई कहाँ कहाँबाट फन्डिङ आउँछ सबै थाहा छ मलाई, तैपनि त्यो कुरा अहिले नगरौँ। त्यसैले गर्दा सरकारले यो हिन्दू राष्ट्रको बारेमा पनि गम्भीर भएर सोचोस्। एउटा राष्ट्र विश्वमा हिन्दू राष्ट्र भए फरक पर्दैन, कसैलाई पनि हिन्दू राष्ट्रले घोचेको छैन, थिचेको छैन। धेरैजसो बहुसङ्ख्यक यहाँका नेटिभ मुस्लिमहरू र इसाईहरू पनि यसमा राजी होलान् जस्तो मलाई लाग्छ। भर्खर भर्खर कन्भर्ट भएका मान्छे यसको विरोध गर्न सक्छन्, कम्युनिस्टहरू यसको विरोध गर्न सक्छन्, तर बहुसङ्ख्यक मान्छेहरू जो यहाँ बस्थे रैथाने मान्छे हुन् उनीहरूलाई यसबाट समस्या नहोला जस्तो लाग्छ। र हिन्दू राष्ट्र घोषणा गरियो भने केही हदसम्म आजको जुन कन्फ्लिक्ट छ त्यो पनि बन्द हुन सक्छ, किनकि सायद त्यसपछि यस्ता सङ्गठनहरूको औचित्य रहने छैन। यदि समाजमा सद्भाव कायम र यदि आयातित धर्महरूले थिचोमिचो गर्न खोजेन, आफ्ना कुराहरू आफ्ना आइडियोलोजीहरू लाद्न खोजेन भने यो सबै कुराहरू आफै सकिएर जानेछन्। तर सरकारले आफ्नो गर्नुपर्ने कर्तव्य पुरा गरोस्, सङ्गठनहरू, सैनिक सङ्गठनहरू जो छन् यो सबैलाई खारेज गरोस् र यतापट्टि जुन डेमोग्राफिक चेन्ज हुँदैछ पहाडतिर पनि, त्यसमा पनि सरकारले लगाम लगाओस्। नभए फेरि यो जुन अहिले तराईतिर सल्केको आगो छ पहाडतिर सल्किनेछ, पहाडतिर पनि यस्तै किसिमको विवाद आउन सक्छ। विवाद मात्रै होइन, विध्वंस हुन सक्छ। त्यसैले सरकारले यतातिर पनि हेर्न जरुरी छ। Thank you very much. I'll see in the next video.